हेलो नमस्ते अनि हार्दिक स्वागत छ टक टाइममा र म छु साथमा प्रिजोल भण्डारी भने आज हामीसँग हुनुहुन्छ नेपालका एकदमै चर्चित अनि लोकप्रिय गीतकार सामना शाह। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हस्, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
कसरी बित्दैछ अहिलेका दिनहरू?
ए गीत सङ्गीतमै
नाम एक काम अनेक, सामना शाह, यो नामले बोलाउँदा तपाईँलाई कस्तो लाग्छ?
यस्तो लाग्छ। अब यो नामले बोलाउँदा फेरि म पहिले सामना शाह मात्रै थिएँ होइन, जाजरकोटदेखि यहाँ आउँदै गर्दा, तर यहाँ आइसकेपछि एक खालको अगाडि गीतकार थपिएको छ, एकदम खुसी लाग्छ।
हजुर हजुर, त्यत्रो एकदमै चर्चित चर्चित गीतहरूमा तपाईँले शब्द दिनुभएको छ होइन?
हजुर
त्यसै गरी सामना म्युजिक कम्पनीको तपाईँ सञ्चालिका हुनुहुन्छ, त्यसै गरी साधना म्युजिक प्लस रिवार्डको तपाईँ चेयरम्यान हुनुहुन्छ।
हजुर,
यी सबै कुरा यस्तै यही सँगसँगै लिएर अझ तपाईँ विभिन्न सङ्घ संस्थामा आबद्ध भएर पनि काम गरिराख्नुभयो, सामाजिक काममा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। यी सबै कुराहरूलाई तपाईँले ह्यान्डल कसरी गर्नुहुन्छ?
यस्तो चाहना भएपछि सब कुरा के अरे सम्भव छ कि भिर्जल होइन। एक के अरे सुरुमा चाहिँ चाहना नै हुनुपर्छ क्या मान्छेमा, अनि एकदम खुसी लाग्छ जोस् मैले जे गरिरहेको छु यो के अरे यो छोटो समयमा एकदम खुसी लाग्छ। अब यसको पछाडि धेरै बाधाहरू त छन् है होइन, हजुर हामीले देखेकै हो, तर पनि मलाई खुसी नै छु।
तपाईँ यस्तो उदाहरण बनिदिनु भयो कि काम गर्नको लागि कपाल नै फुल्न पर्छ भन्ने छैन, सानो उमेरमा पनि धेरै कामहरू गर्नुपर्छ।
छैन।
तपाईँले गर्दाखेरि धेरैलाई एउटा प्रेरणाको स्रोत मिल्छ तपाईँलाई हेर्दाखेरि, तपाईँको कामहरू हेर्दाखेरि होइन?
हजुर,
काम गर्नको लागि कपाल नै फुल्नु पर्दो रहेनछ होइन?
पर्दैन पर्दैन, आत्मा बल हुनुपर्छ, हातमा बल नभए पनि आत्मा बल हुनुपर्छ।
शब्दहरू तपाईँले त्यस्तै कोर्नुहुन्छ होइन? अझ तपाईँले गजल पनि लेख्नुहुन्छ। अझ मैले त उ गर्दाखेरि मैले भन्न छुटाएँ, गजल त्यत्तिकै मिठो भन्नुहुन्छ, कविताहरू त्यस्तै लेख्नुहुन्छ होइन?
हजुर,
बच्चैदेखि तपाईँहरूले यो गर्दै आउनुभएको थियो कि पछि कहिलेदेखि सुरु गर्न थाल्नुभयो तपाईँ शब्द लेख्न?
यस्तो म स्कुल लाइफदेखि नै म खासमा सायरी, पहिला त यस्तो यो मुक्तक गजलहरू हुन्थेन क्या, सायरी भन्ने हुन्थ्यो, दुईवटा लाइनको, तिनवटा लाइनको, चारवटा लाइनको के।
हजुर
अनि सुरुमा चाहिँ म सायरी लेख्ने होइन, अब यत्तिकै के रहर रहरमा सबैजनाले भन्ने।
हजुर
अनि शुक्रबार स्कुलमा त्यस्तै प्रोग्रामहरू हुन्थ्यो क्या, गुड फ्राइडे भनेर जस्तै सांस्कृतिक प्रोग्रामहरू हुन्थ्यो।
हजुर हजुर
त्यो बेलामा मैले एक दुई ठाउँमा भनेको के होइन, मलाई आफूलाई नै थाहा थिएन।
हजुर
त्यो बेलामा मैले सामना शाह स्मृति कोषमा स्मृति राखेको थिएँ, किन भनेपछि त्यो साहित्यिक नेम भनेर के।
हजुर
अनि त्यो बेलामा त्यो भन्दै गर्दा अनि दुई चारजना मभन्दा अग्रज व्यक्तित्वहरूले के भन्नुभयो भने राम्रो छ तिम्रो, राम्रो लेख्न सक्छौ भनेर भन्नुभयो।
हजुर
अनि त्यसपछि झन् इन्करेज भयो क्या ममा लेख्ने के अरे आयो भनौँ न मनदेखि, त्यही हो सानैदेखि।
हजुर हजुर। जति बेला तपाईँले गीतहरूमा आफ्नो शब्दहरू दिन थाल्नुभयो होइन, सुरुमा सामना शाह के बन्छु भनेर काठमाडौँ आएको सामना शाह हुनुहुन्थ्यो?
हजुर, काठमाडौँ आएको चाहिँ पिर्जल मेरो छुट्टै कहानी छ होइन। काठमाडौँ आउनुमा, म यो काठमाडौँमा अहिलेसम्म रहनुमा होइन, मेरो एउटा छुट्टै भाइब छ यो काठमाडौँसँग।
हजुर हजुर
किनभने मेरो कोही मान्छे यो काठमाडौँले लगेको छ के होइन।
हजुर
अनि के भन्छ, सुरुमा मलाई काठमाडौँ आउँछु जस्तो लाग्थेन, म त पढ्दै थिएँ नेपालगञ्ज होइन, जाजरकोटदेखि नेपालगञ्ज हुँदै काठमाडौँ आएको हो नि त।
हजुर
अनि म पढ्दै थिएँ, अब इन्टर सकिएको थियो, बिबिएस जोइन गर्दै थिएँ कि नेपालगञ्जमै।
हजुर
अनि त्यसपछि मलाई त्यस्तै के 2072 सालको भूकम्पले मेरो जिन्दगी तहस नहस गराइदियो होइन।
हजुर।
अनि त्यसपछि नै म काठमाडौँ आएको, 72 पछि नै म काठमाडौँ आएको।
त्यो कुन घटना, के घटना थियो?
मेरो कोही मान्छे चाहिँ त्यो जस्तो उसमा के भूकम्पमा परेको थियो, कोही मैले माया गर्ने या मलाई माया गर्ने मान्छे क्या त्यो भूकम्पमा परिरहेको थियो।
हजुर
त्यही भएर सायद म यो फर्स्ट टाइम भन्दैछु है, यस्तो यो इन्टरभ्यू पनि फर्स्ट हो मेरो होइन।
हजुर हजुर
त्यसपछि फर्स्ट टाइम नै भन्दैछु कि न्युजहरूमा त आइरहेको थियो, तर मैले यसरी बोलेर भनेको चाहिँ यो फर्स्ट टाइम नै हो।
हजुर हजुर।
अनि कोही मान्छे लगेको थियो भनौँ न, त्यही हो। त्यसपछि म काठमाडौँ आएँ, किनभने उसले काठमाडौँ आएर नै ऊ गयो नि त, अनि ऊ बसेको ठाउँमा मलाई बस्न प्यारो लागिरहेछ।
त्यसपछि हजुर।
त्यही हो, उसलाई हेर्दै अनि ऊ यहीँ बसेको हो भनेर कल्पना गर्दै बसिरहेको छु।
कस्तो तपाईँको एन्सर नै बडीमै गुजबम निस्किने खालको हुन्छ नि। कोही मान्छे आफ्नो गुमाएको, जसलाई माया गरियो उसले जुन ठाउँमा संसार त्याग्यो
हजुर, त्यही ठाउँमा म बसिरहेको छु, किनभने उसलाई हेर्न त पाइन्छ नि। थाहा छ म रातिको 1-2 बजे कहिलेकाहीँ पशुपति पनि जान्छु नि, आनन्द मिल्छ कि मलाई त्यहाँ। उसको अन्तिम दाह संस्कार त्यहीँ भएको थियो, अनि त्यही भएर म त्यो ठाउँमा गएर कति दिन बसिरहेको छु क्या, मतलब आनन्दले उसलाई हेरेर मलाई देखिरहेको छ होला टाइपको हुन्छ नि, त्यस्तो हुन्छ।
त्यो ठाउँ। त्यसपछि हजुर आएपछि अनि शब्द लेख्न सुरु गर्नुभयो।
शब्द लेख्ने कुरा चाहिँ म पहिल्यैदेखि नै लेख्थेँ होइन, अनि उसको पनि चाहना थियो कि अब तिमीले के गर्नुपर्छ भन्ने नै थियो।
हजुर।
अनि पहिलेदेखि नै शब्द लेख्थेँ, अनि त्यसपछि झन् धेरै लेख्न थालेँ।
उहाँको सम्झनामा पहिलोचोटि लेखेको शब्द कुन थियो?
उहाँको सम्झनामा त अहिले जति पनि शब्दहरू छ उहाँकै लागि हो होइन। मैले जति गीतहरू लेख्छु उसकै लागि होइन, अनि म जति गीत लेख्छु उसकै लागि, कविता लेख्छु उसकै लागि, मुक्तक लेख्छु, कविता लेख्छु। अब मेरो प्रिय मान्छे भन्ने नोभेल पनि आउट हुँदैछ, मतलब विमोचन हुँदैछ। त्यो पनि प्रिय मान्छे भनेर नोभेलको नाम नै प्रिय मान्छे हो कि, उसकै नाममा सबै कुरा उसकै नाममा, कहाँ एउटा शब्द भनेर भनिराख्नु भएको छ हजुर।
हजुर। उहाँको नाममा एउटा गजल सुनौँ न।
उहाँको नाममा
हजुर, सम्झनामा हजुरको मनदेखि निस्केको भावमा एउटा।
उहाँको म सुम्पिन चाहन्थेँ तिमीलाई मेरो जीवन पनि, तिमीले दिनसम्म खोजेनौ जाबो वचन पनि। म सुम्पिन चाहन्थेँ तिमीलाई मेरो जीवन पनि, तिमीले दिनसम्म खोजेनौ जाबो वचन पनि। काट्रोमासम्म खानुभयो कमिसन तपाईँले, सरकारले के काट्रोमासम्म खानुभयो कमिसन तपाईँले, धनको कसरी गर्नुहुन्छ नर्कमा जतन पनि।
हजुर
म सुम्पिन चाहन्थेँ तिमीलाई मेरो जीवन पनि, तिमीले दिनसम्म खोजेनौ जाबो वचन पनि। कोही नहुनु कसैको नहुनु पनि त आफ्नै हुनु हो।
हजुर
कोही नहुनु, सुन्नु है, कोही नहुनु कसैको नहुनु पनि त आफ्नै हुनु हो। साँच्चै प्रेमभन्दा ठुलो रहेछ समर्पण पनि, तिमीले दिनसम्म खोजेनौ जाबो वचन पनि। म सुम्पिन चाहन्थेँ तिमीलाई मेरो जीवन पनि। खास यो उहाँको लागि भन्दा पनि उहाँको गइसकेपछि के अनि त्यो यसो मिलाएर लेखेको थिएँ।
हजुर। सामना म्युजिक कम्पनीलाई हजुरले एकदमै अगाडि बढाउनु भयो होइन, आफ्ना गीतहरू दिनुभयो, आफ्ना सिर्जनाहरू त्यहाँबाट निकाल्नुभयो।
हजुर
त्यसपछि हजुरले एकदमै भुल्न नसकिने र एकदमै सराहनीय काम गर्नुभएको चाहिँ साधना म्युजिक प्लस रिवार्ड।
हजुर
नेपालमा धेरै अवार्डहरू हुन्छन् होइन, रिवार्डको बारेमा कसैले सोचेको पनि थिएन र सोचेको अझै पनि सोच्नु भएको छैन।
हजुर हजुर
एकमात्र रिवार्ड अवार्ड प्लस रिवार्ड छ भनेपछि Sadhana music award plus reward.
हजुर।
Award सँगसँगै रिवार्ड, यो पुरस्कार पनि, नगदको पुरस्कार पनि दिनुपर्छ भनेर हजुरले कसरी यो सोच्नुभयो?
यस्तो हो कि फिजोल के हो भने अब हामी अवार्ड अहिले कस्तो छ है बजारमा, जस्तो अवार्डको के भन्छ मोटाउनु र फुल्नुमा फरक छ के, उस्तै देखिन्छ नि त होइन।
हजुर
मोटाएको मान्छे पनि उस्तै देखिन्छ, मोटाउनु र फुल्नु, तर फुल्ने मान्छे फरक स्वभावको हुन्छ, मतलब उसको उनै फरक हुन्छ र मोटाउनु फरक हो। कार्यक्रम गर्ने सन्दर्भमा जति पनि अर्गनाइजरहरूले गरिराख्नु भएको छ, अहिले त व्यक्ति पछि अवार्ड छ होइन।
हजुर
अनि मलाई त यो अवार्ड सुन्दा सुन्दा त्यो हुन्छ नि, त्यो इरिटेट भन्ने के त्यो माइन्डमा त्यो पनि आइसकेको छ।
हजुर
मैले यो रिवार्डको कसरी आयोजना गरेँ भने मेरो एकजना दाई हुनुहुन्छ होइन, अति सम्मानीय दाई, सम्माननीय होइन, जसले मलाई यो रिवार्ड गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर
अनि मलाई रिवार्ड भन्ने कुरा पनि अब हामी बसेर छलफल गऱ्यौँ के, दुवैजना बसेर छलफल गऱ्यौँ।
हजुर
रिवार्ड भन्ने कुरा नै बुझेन क्या यो गीत सङ्गीतको मान्छेले।
हजुर
रिवार्ड भनेको के हो, रिवार्ड किन गर्नुपर्छ, कलाकार बाँचेन कलाकारिता बाँच्छ होइन।
हजुर
कलाकार नै बाँच्दैन भने कसरी कलाकारले कारिता बाँच्छ त होइन? अहिले नारायण गोपाल बाँचेको भए होइन, नारायण गोपाल बाँचेको भए पो कलाकारिता बाँच्छ त होइन?
हजुर हजुर हजुर
अहिले उहाँ नै हुनुहुन्न, उहाँको गीतहरू त कालजयी छ नि त।
हजुर
त्यस्तै के मलाई अवार्ड रिवार्ड भनेर अब हाम्रोमा अवार्ड लिन जाने मान्छेहरूसँग साँच्चै भन्नुपर्दा गोजीमा 1000 रुपियाँ पनि हुँदैन के, साँच्ची हो।
हजुर
इभन त्यो दिन कसरी म्यानेज गर्ने भनेर सोचिरहेको हुन्छ प्रत्येक कलाकारहरू, जसले जति ठुलो कुरा गरे पनि होइन।
हजुर
अनि त्यो दिन कसरी म्यानेज गर्ने भन्ने सोच हुन्छ। अब हामीले गरेको सानो रकमले हामीले 5000 एउटा विधामा 5000 दिएको छौँ होइन, जो त्यो दिनको खर्च त धान्छ नि त, उसले त कतै सोच्नु त परेन नि त।
हजुर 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 हजुर
जस्तै मैले आज के गर्ने होला, म त्यहाँ गाडीमा चढेको हुन्छ, सम्मान ठुलो सम्मान दिइरहेका हुन्छौँ, गाडीमा चढेको हुन्छ, त्यो सम्मानको त्यो हाम्रो त्यो उनै फुट्ने सम्भावना हुन्छ क्या।
हजुर फ्रेम नै फुट्ने।
ट्याक्सीमा जानेसम्म उनीहरूसँग भाडा हुँदैन क्या उहाँहरूसँग होइन। त्यही भएर मलाई हामीलाई चाहिँ रिवार्ड गर्नुपर्छ भन्ने सोचेको हो होइन। तर यो गीत सङ्गीतमा रिवार्ड भनेको कुरा अहिलेसम्म पनि बुझ्नु भएको छैन। हामीले त हामीले गरेको सुरुवात गरेको देखेर सबैले गर्नु भन्ने सोचाइले गरेको हो होइन, कसैले गर्नु हुँदैन।
हजुर
अहिलेसम्म 2 वर्ष भइसक्यो मैले रिवार्ड सुरु गरेको पनि होइन, अहिले त 3 वर्ष हो होइन।
हजुर हजुर हजुर
अनि 3 वर्ष हो, अहिलेसम्म कसैले सुरु गर्नु भएन। अब यसलाई पनि केही सोच्ने कि भन्ने कुरा छ हाम्रो यो पछि के, यो प्रोग्राम पछि केही सोच्ने छ।
हजुर हजुर। अब गाह्रो छ नि त मान्छेलाई अवार्ड मात्रै गर्न गाह्रो भएर त यहाँ अहिले किनबेचको मात्रै चलखेल चलिरहेको छ होइन।
हजुर
अवार्ड प्लस रिवार्ड भनेपछि यति सजिलो कुरा होइन। अब सुन्दाखेरि अवार्ड प्लस रिवार्ड ए Sadhana music award plus reward ठिक छ भन्ने हुन्छ होइन।
हजुर,
तर यसलाई म्यानेज गर्नलाई त तपाईँलाई त हुन्छ नि त, गाह्रो हुन्छ नि, त्यो गर्नेलाई मात्रै थाहा हुन्छ नि त। त्यसलाई कसरी तपाईँले यत्रो पाँचौँ संस्कारसम्म ल्याइसक्दाखेरि कसरी ह्यान्डल गर्नुभएको छ?
त्यो कसरी ह्यान्डल गरेको छु भन्ने कुरा त त्यो कि मलाई थाहा छ कि एकजना दाइ हुनुहुन्छ गोकर्ण लामिछाने होइन, उहाँलाई थाहा छ। सायद म उहाँ हुनुहुन्थेन भने होइन, मैले होइन साधना म्युजिक अवार्ड त म गर्थेँ नै, तर रिवार्ड चाहिँ गर्न सम्भव नै थिएन। उहाँले यसरी साथ दिनुभएको छ नि होइन, उहाँले पैसा ब्याज काटेर पनि हुन्छ नि, कुनै संस्थामा एज अ कुनै के हुन्छ नि त्यस्तो ब्याज लिने, त्यहाँ पैसा सापट्टि काटेर पनि होइन, ब्याजमा काटेर पनि मलाई चाहिँ त्यो अवार्ड प्लस रिवार्डको पैसा चाहिँ उपलब्ध गराउनु भएको छ क्या उहाँले।
हजुर हजुर हजुर।
हाम्रो स्पोन्सर भन्ने कुरा यस्तै हो, जहाँ गयो होइन अब त्यस्तै त हो नि, यो सबै मान्छेहरू त्यही स्वभावको त हो नि। त्यही भएर स्पोन्सरहरू त्यति धेरै नहुँदा पनि मैले प्रोग्राम गर्न सहज भयो उहाँ दाइ भएर।
सामनाजीको त्यो बालापन चाहिँ कसरी बित्यो?
बालापन त मेरो एकदम रमाइलोसँग बित्यो बिर्जोल। मलाई होइन दुःख भन्ने कुरा मैले पाएन कि। मान्छेहरू सबै अब काठमाडौँमा यति स्ट्रगल गरेँ, यो गरेँ, वेटर गरेँ, के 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 सबैको आफ्नो आफ्नो कहानी छ नि त।
हजुर
अनि कसैले दोहोरी साँझमा काम गरेँ, म सबैको इन्टरभ्यूहरू हेरिरहेको हुन्छु क्या होइन।
हजुर
अनि तर मेरो चाहिँ त्यो भएन क्या, किन भनेपछि म घरको एउटा छोरी भएँ होइन, जेठो छोरी पनि।
हजुर
अनि मेरो बाबा टिचर होइसिन्छ। अनि त्यसपछि मलाई कुनै कुरा पनि अहिलेसम्म पनि मैले घरमा हेर्नुपर्ने भन्ने हुन्छ नि, घरमा यसरी पैसा दिने, हेर्ने, भाइ बहिनी पढाउने भन्ने हुन्छ नि, त्यो कहिले भएन क्या मलाई। उल्टै घरदेखिको चाहिँ पैसा मलाई आयो क्या। अनि त्यो सन्दर्भमा चाहिँ म यति लक्की हो साँच्ची, किनभने बाल्यकालमा मलाई त्यो के भन्छ त्यो कसरी खाम, नयाँ कपडा कसरी लगाउँ भन्ने त्यो फिलै भएन क्या, त्यो भएन साँच्चीकै।
हजुर हजुर
म काठमाडौँ आइसकेपछि पनि मैले जस्तो सोच्नु भएको त्यस्तो सङ्घर्ष गरेन क्या, के गरेन।
हजुर
म पढ्नलाई काठमाडौँ आएको हो, मेरो रहरै रहरमा यो फिल्ड हो मेरो त।
हजुर
न मेरो यो फिल्डमा कोही मान्छे छ होइन, न मेरो फ्यामिलीको कोही छैन क्या, म आफ्नै रहरले यो भएको हो। त्यही भएर मलाई बाल्यकालसँग चाहिँ बहुत धेरै खुसी छ क्या, केही कुराको फिलै भएन मलाई, त्यस्तो छ बाल्यकाल चाहिँ मेरो। यो अवार्ड रिवार्ड गर्नु पर्दा चाहिँ सङ्घर्ष गरेँ मैले, खाना र लाउनको लागि हुन्छ नि त्यति धेरै त्यो हुन्छ नि, अब फ्यामिली यताउति पढाउने भएको भए त्यो छुट्टै खालको हुन्थ्यो, त्यो चाहिँ मैले गर्नु परेन।
हजुर। बाल्यकालमा सङ्घर्ष नभए पनि अनि काठमाडौँ आएपछि चाहिँ सङ्घर्ष भएन?
काठमाडौँ आएपछि पनि म आउने बित्तिकै सङ्घर्ष भएन क्या।
ए
त्यो बेलामा अलिकति छुट्टै त्यो काठमाडौँ आउँदाखेरिको मेरो पल नै फरक किसिमको थियो होइन।
हजुर
अब ब्याङ्क ब्यालेन्स टन्न राखेर यो गर्छु हुन्छ नि, त्यसरी आएको हो नि त। म काम खोज्दै आएको होइन के, होइन, अरूको भन्दा मेरो फरक एक यो कारणले छ कि होइन।
हजुर।
म त्यही भएर ब्याङ्क ब्यालेन्स थिम राखेरै म अब यो इन्डस्ट्रीमा यति लगानी गर्छु, एउटा गीत निकाल्छु भन्ने हुन्छ नि।
हजुर।
अनि त्यसरी नै आएको भएर मलाई चाहिँ त्यो बेलामा भएन, जब त्यो पैसा सक्यो नि त्यसपछि भयो।
अहिले हजुरको यो सब छोरीको सफलता देख्दाखेरि, एउटा नाम देख्दाखेरि घरको मान्छेहरू चाहिँ कति खुसी हुनुहुन्छ?
घरको मान्छे त खुसी हुनुहुन्न मेरो, किन भनेपछि मलाई मेरो बाबाको इच्छा थियो कि छोरी ठुलो मान्छे बनोस्, पढोस् होइन। मेरो ड्याडीको इच्छा नै के थियो भने सुरुमा मैले छोरीलाई पढाउँछु अनि पछि भाइलाई यसले जब गरेर पढाइहाल्छ भन्ने माइन्ड थियो क्या।
हजुर।
किनभने म पढाइमा पनि त्यति ट्यालेन्ट नै हो त्यतिखेर होइन, त्यतिखेरको सन्दर्भमा।
हजुर।
अनि जब मैले एसएलसी दिएँ, एसएलसी दिएर म इन्टर पढ्न नेपालगञ्ज आएँ।
हजुर।
त्यसपछि अब बाबाको ल यसरी पढ, कमर्स लगेर पढेको मैले होइन।
हजुर।
अनि त्यसपछि यसरी पढ भनेर भनिराखेको थियो। अनि फेरि के भयो भनेपछि मैले चाहिँ अब बाबाको इच्छा नै बुझेन क्या, मतलब पढाइमा त्यति धेरै त्यो चासो नै नदिने, त्यो टिन एज है, त्यस्तो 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 भइरहेकै थियो।
हजुर। हजुर।
अनि मेरो राम्रै भयो। पछि बाबाको इच्छा यति थियो कि मलाई जाजरकोटमा सिडिओ भएर गएको, जुन ठाउँमा आफू होइसिन्छ त्यो ठाउँमा चाहिँ सिडिओ बनेर आओस् मेरो छोरी भन्ने चाहना चाहिँ थियो।
हजुर।
तर त्यो चाहना मैले पुरा गर्नै सकेन होइन। अनि यहीँदेखि सरी भन्छु होइन, हेर्सिन्छ होला।
हजुर।
अब सबै कुराहरू सोचे जस्तो हुँदैन नि त, मैले पनि त्यो नसोचेको थिएन होला।
हजुर।
समयले सब कुरा फरक पार्छ भन्छु। मेरो चाहना हुँदाहुँदै पनि त्यो नभएको हो, मेरो किस्मतमै त्यो थिएन होला के होइन।
हजुर।
त्यही भएर
हजुरको हरेक काममा चाहिँ मेरुदण्ड भएर चाहिँ बाबा उभिनुहुन्छ कि मम्मी?
दुवैजना, बाबा नभएपछि मामुको के अर्थ र मामु नभएपछि बाबाको के अर्थ।
एउटाले यो गर भन्ने, एउटाले यो गर भन्ने हुन्छ, तर होइन छोरीले यो गरेछ नि त भन्ने बाबा मम्मी एकजना सपोर्ट गर्ने हुन्छ नि त अलि बढी।
मामु धेरै सपोर्ट गर्छिन्छ।
मामु चाहिँ कति खुसी हुनुहुन्छ यो कामदेखि, हजुरको कामदेखि?
मामु खुसी त खै अब मसँग कहिल्यै व्यक्त गर्छिन्न, तर अरू अरू गाउँको दुई चारजना आन्टीहरूसँग चाहिँ ए यस्तो यस्तो गरिरहेछ भनेर भनिसिन्छ अरे, मलाई पछि आन्टीहरूले सुनाइसिन्छ होइन।
हजुर।
अनि के भन्छ, तर मलाई चाहिँ तिमीले यो गर्यौ म खुसी छु भनेर अहिलेसम्म भनिसकेको छैन होइन। तर मैले पाएको प्रत्येक अवार्डहरू सम्मानहरू चाहिँ सेयर गरेर बधाई भनेर लेखेर फेसबुकमा हालिराख्दा हुन्छ, त्यो देखेर खुसी होइसिन्छ जस्तो लाग्छ मलाई।
हजुर।
तर खुसी पनि त्यति होइसिन्न कि, किन भनेपछि मैले धेरै तनाव दिएको छु जस्तो लाग्छ क्या होइन। अनि
किन त्यस्तो किन लाग्छ?
अब कस्तो, अब एउटा छोरी होइन, आमाको इच्छा राम्रो अब गरिदेओस्, मतलब राम्रो बिहे गरिदेओस्, त्यो गरिदेओस्। यो फिल्डमा, खास यो फिल्डमा मलाई सबैले नरुचाएकै हो क्या, यो फिल्डलाई हेर्ने दृष्टिकोण नै फरक क्या।
हजुर।
अनि त्यही भएर पनि होला मामु त्यति धेरै मसँग खुसी पनि होइसिन्न। अनि मैले के भन्छु मामुलाई, हजुर खुसी किन नहुने, हजुरले जन्माएको छोरीको नाम सामना शाह मात्रै थियो, अहिले काठमाडौँ आइसकेपछि गीतकार सामना शाह भएछ, यो हजुरले दिएको नाम हो भन्छु, अनि हाँसिन्छ, त्यति हो।
हजुरको करियरमा टर्निङ पोइन्ट चाहिँ तिनवटा टर्निङ पोइन्टलाई लिन पर्यो भनेपछि चाहिँ कुन कुन चिजलाई लिनुहुन्छ?
टर्निङ पोइन्ट भनेको म सुरुमा काठमाडौँ आएँ, काठमाडौँ आएर होइन मैले कलेज जोइन गरेँ। कलेज जोइन गरिसकेपछि सामना म्युजिक क्रिएसन खोलौँ है भनेको दिन होइन, दुई तिनजना व्यक्तित्वहरूले मलाई यो कम्पनीको नाम के राख्ने भन्दाखेरि, अनि मलाई नै थाहा थिएन कि मेरो नाम यति सुन्दर छ भनेर होइन।
हजुर। हजुर।
उहाँहरूले भन्नुभयो कि अनि सामना नै ठिक छ नि भन्नुभयो होइन। अनि त्यो जुन दिन म त्यो पुतली सडकमा मेरो कम्पनीको प्यान दर्ता गर्न गएँ नि, त्यो दिन नै मेरो जिन्दगीको टर्निङ पोइन्ट जस्तो लाग्छ लाइफकै क्या।
हजुर। हजुर।
अनि जब मैले त्यो कम्पनी खोलेँ, कम्पनी खोलेर होला मसँग अहिले पैसा नहोला होइन, अरू चिज नहोला, तर एक प्रकारको नाम पनि छ, एक प्रकारको मान्छेहरूले हेर्ने दृष्टिकोण पनि फरक छ होइन।
हजुर
म त्यसरी मतलब त्यसरी आएर त्यसरी म कसैको हुन्छ नि गुलाम भएर काम पनि गरेको होइन।
हजुर
हुन त त्यो काम गर्नु नराम्रो पनि होइन होइन, मान्छेको बाध्यता बस गर्नुपर्छ।
हजुर
अनि त्यो भएर पनि लाग्छ होला कि मलाई लाग्छ कि म त्यही नै हो टर्निङ पोइन्ट मेरो लाइफको। अनि त्यसपछि त्यो क्रममा कम्पनी दर्ता भयो, त्यसपछि अब अवार्ड गरौँ भन्ने कुरा भयो, पहिलो दोस्रो वर्ष गरियो, अनि त्यसपछि थर्डमा रिवार्ड भयो। अनि सबै कुराहरू त आँट म पुर्याउँछु भन्छ कि भगवान्ले पनि, हो त्यस्तै भइरहेछ मेरो लाइफमा।
हजुर। तपाईँको धेरै मोडल साथीहरू पनि छन् होइन?
हजुर,
तिनवटा मोडल साथीहरूको नाम लिन पर्दाखेरि कसको लिनुहुन्छ
यो त मलाई लास्टै तनाव दिने क्वेसन हो नि फिर्जल।
भन्नुहोस् न।
अब मेरो खास साथी भन्ने कुरा चाहिँ कोही नै छैन होइन, जसलाई म मेरो मनको कुरा सुनाउन सकौँ होइन, त्यस्तो साथी चाहिँ कोही छैन।
हजुर हजुर
तर तिनजना नाम लगाउनु पर्दा होइन, मोडल जस्तै केटी मोडल होइन,
हजुर हजुर
एउटा उषा सुवेदी होइन, अनि जोसँगको पलहरू धेरै यादगार छ।
हजुर
म पहिलो पहिलोपटक काठमाडौँ आउँदाखेरि उसँग भेट भएको नि त।
हजुर हजुर
अनि अर्को चाहिँ रुबिना अधिकारी होइन, अनि आरुषि मगर।
हजुर। सञ्चिता साई नाम किन छुटाउनु भयो?
ए त्यसले त मलाई मार्छ हो।
तपाईँहरू दुईजना पहिला एकदम मिल्ने हुनुहुन्थ्यो, बिचमा केही थियो कि कस्तो सम्बन्ध चिसिएको कि अलिकति केही चाहिँ अलिकति भएकै यो दुईजना बिचै भन्ने खालको रिलेसनहरू त्यो खालको अलिकति देख्नमा आए जस्तो सुन्नमा आए जस्तो हुन्छ, के थियो?
नाइ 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 के अब मैले सञ्चिता साईको नाम लिन बिर्सेँ, सरी सानो होइन। मतलब ऊ रिसाउँदैन, ऊ मेरो यस्तो साथी हो जसलाई म गाली गर्न नै सक्छु। तर मैले भने नि बेस्ट फ्रेन्ड चाहिँ कोही पनि छैन होइन, जसलाई म गाली गरे पनि ऊ चुप बस्न सक्ने क्या।
हजुर हजुर।
मतलब अरूले त अरू कोही केटीहरू मतलब साथीहरूले त गाली गरेपछि जवाफ फर्काउँछ नि, ऊ एउटा यस्तो साथी हो कि जसलाई गाली गरे पनि जवाफै फर्काउँदैन क्या। अनि उसँग मेरो केही भएको होइन बिर्जल, के हो भने बिचमा हामी ऊ आफ्नो काममा व्यस्त, म आफ्नो काममा व्यस्त भएर अलिकति ग्याप भएको हो, त्यस्तो हामीमा केही थिएन। हामी प्रोग्राममा भेट हुँदा बोलिरहेकै थियौँ होइन, त्यति हो। पहिलेभन्दा अब सँगै डेली सँगै सँगसँगै हुने कुराहरू चाहिँ
कम के कारणले भयो?
त्यो ऊ रुम सर्यो होइन, पहिला अनामनगर नै बस्थ्यो, अनि पछि चाहिँ ऊ कता शङ्खमूल हो कि कतातिर रुम सर्यो, अनि उसको फेरि पुरै फ्यामिलीहरू आयो नि त।
हजुर हजुर।
पहिला ऊ ए भाइहरू दुइटा भाइहरू र ऊ मात्रै बस्थ्यो, अनि पछि चाहिँ बुहारी अनि को को मम्मी होइन सबै सबै आइसकेपछि अनि त्यो अटोमेटिक टाढा भएको हो, त्यो त्यस्तो खास केही होइन।
अहिले सञ्चिता साईजीलाई यताउति आरोपहरू पनि लागिराखेको छ होइन, बिर्ख विश्वकर्माको क्यान्सर पीडितमा ठग आयो रिपोर्ट भनेर यताउति हुँदाखेरि सञ्चिता साईजीलाई धेरै गालीहरू आइरहेको छ। त्यो विषयमा तपाईँलाई के के थाहा छ, कस्तो त्यसमा के बोल्नुहुन्छ तपाईँ?
म यो विषयमा के भन्छु भने अब संलग्न हुनु पनि अपराध चाहिँ हो होइन।
हजुर
अनि ऊ उसमा संलग्न भयो, तर यसको मतलब उसले गलतै गरेको छ भन्ने पनि लाग्दैन क्या मलाई।
हजुर
किन लाग्दैन भने मलाई थाहा छ हुन त अब यो विषयमा त्यति धेरै मलाई थाहा पनि भएन, उसँग मैले यो विषयमा त्यति धेरै कुरा पनि गरेको छैन। एकचोटि म्यासेज गरेको थिएँ के भएको सानो भनेर, अनि सब समय आएपछि जवाफ दिन्छु सानो भनिरहेको थियो होइन। अनि त्यसपछि त्यो नहोला। अनि म सबै दर्शकहरूलाई चाहिँ के भन्छु भने होइन, त्यो केही समय चाहिँ गाली नगरिदिन हुन नै अनुरोध गर्छु कि, किनभने उसले टाइम दिएको छ नि त होइन।
हजुर हजुर
मान्छेले आफूले गल्ती गरेको महसुस भएको छ उसलाई सपोर्ट गरेर क्या, उसलाई महसुस भइसकेको छ कि मैले उसलाई जसलाई कि मैले सपोर्ट गरेँ त्यो मान्छे रङ थियो भन्ने उसलाई थाहा भइसकेको छ भने उहाँहरूले गाली नगरिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर
किनभने उसको पनि लाइफ छ होइन, जिउन त दिनुपर्छ नि, मान्छेलाई मर्नै बाध्यता बनाउनु हुँदैन होइन, जिउन दिनुपर्छ उसलाई, त्यो चाहिँ लाग्छ।
हजुर
अब केही समय उसले दिएको टाइमसम्म होइन उहाँहरू धैर्य गरेर बसिदिनु भए पनि हुन्छ जस्तो लाग्छ।
हजुर। बिर्ख विश्वकर्मा पनि सुरु सुरुमा काठमाडौँ आउँदाखेरि सामनाजीले सपोर्ट गरेको मान्छे हो भन्ने सुनिन्छ होइन, कसरी चिन्नुभएको छ बिर्खजीलाई चाहिँ?
अब बिर्खलाई त अब त्यसले सुरुमा मेरो गीत होइन ऊ भाइ नै हो, म त्यही भएर उसलाई त्यसले भनेको छु होइन।
हजुर
अनि अब सुरुमा मेरो रुममा पनि बसेको हो होइन।
हजुर
मेरो रुममा मैले उसलाई जस 3 महिना समथिङ 3 महिना बस्यो।
हजुर
3 महिना बसिसकेपछि उसको पछि चाहिँ मैले बिहे गरेँ भनेर बुढी पनि लिएर आयो। अनि मैले चाहिँ तिमी यहीँ बस, म चाहिँ अर्को साथीकोमा बस्छु केही समय भने।
हजुर
अनि उसलाई चाहिँ त्यो रुममा यत्तिकै छोडिदिएँ कि। अनि म अर्को रुममा गएँ।
हजुर
अनि पछि अब त्यसपछि हामीले गीत पनि गऱ्यौँ एउटा होइन।
हजुर
अनि त्यो गीतमा चाहिँ आदरणीय दिदी विष्णु माझीले गाउनुभएको छ होइन, बिर्ख विश्वकर्मा र विष्णु माझीले गाउनुभएको छ मैले लेखेको शब्दमा।
हजुर हजुर
त्यसपछि त्यो गीत गऱ्यौँ। अनि गीत गर्दा गरिसकेपछि हामी चाहिँ अब म अब आफ्नै काममा बिजी, ऊ पनि बिजी। अनि एक्कासी होइन त्यो मेरो रुमदेखि के भन्यो एक दिन, दिदी म त अब रुम छोड्नुपर्ने भयो भन्यो, हुन्छ भने।
हजुर
अनि उसले आफ्नो सामानहरू लगेर गयो। त्यसपछि त 3-4 वर्ष 4-5 वर्षपछि त एक्कासी यस्तो दिदी मलाई यो भयो भनेर म्यासेज पनि आयो मलाई, उसले नै म्यासेज गर्यो।
हजुर
अनि हो र बाबु भन्नु भने मैले फेरि त्यति मतलब हुन्छ नि मलाई धेरै कुराहरू सोचमग्न भएँ क्या उसको त्यो कुराले, हो कि होइन कि उसलाई त्यतिखेर केही थिएन होइन, फेरि कोही छैन भनेर आएको छ है, मैले त उसको बुटी देखेको छु।
हजुर हजुर हजुर।
त्यतिखेर मैले
हो, त्यतिखेर तपाईँले त्यो यही फिल्डमा हुनुहुन्थ्यो होइन, अनि उसको बुढी देख्नुभएको छ, बुढी ल्याएर हजुरको रुममा पनि राखेको रहेछ होइन, यो कुरा चाहिँ तपाईँले ढाकछोप किन गर्नुभयो त?
ढाकछोप होइन कि मलाई कसैले सोध्नु पनि भएन, मलाई फेरि यस्तो पनि हो। अनि मैले फेरि त्यो सञ्चिताको के अरे भदैको पास्नीको दिन बिर्खलाई भनेको थिएँ कि तिम्रो त बुढी थियो नि बाबु, किन यस्तो गरेको भनेर उसलाई नै सोधेको थिएँ कि मैले अरू कसैलाई सोधेन।
हजुर हजुर हजुर
अनि उसले के भन्यो भने, अनि होइन दिदी उतिखेर नै उसले मलाई छोडिसकेको, त्यहाँदेखि हजुरको रुमदेखि निस्केपछि नै भन्यो क्या। अब होला त नि जस्तो लाग्यो नि त, उस्तै गरेर पुरा हुन्छ नि स्याड भएर भनिरहेको थियो होला जस्तो लागेर मलाई फेरि त्यो विषयमा बोलाउँ जस्तै लागेन क्या त्यस्तो हो, नत्र मैले ढाकछोप गर्नुपर्ने त्यस्तो केही पनि थिएन।
हजुर
पछि अब यस्तो हो, मैले उसलाई न सपोर्ट पनि गरेको छैन, उसले हेल्प पनि मागेको थियो होइन, मैले न कतैदेखि त्यो स्रोत जुटाइदिएँ होइन, न आफूले गरेँ कि।
हजुर हजुर
अब मैले के हेल्प गरेको भए मैले गरेको या ऊ भनेर बोल्न हुन्थ्यो होइन।
हजुर।
अनि अब फेरि बोल्न मिल्ने वातावरण नै छैन क्या, मान्छेले सानो कुरालाई कत्रो ठुलो रूप बनाइदिन्छ, अनि त्यही भएर।
जिन्दगीमा होइन आफूले कुनै कुराहरू राम्रो गर्दा गर्दा पनि कुनै ठाउँमा मिस्टेक हुन्छ नि त,
हजुर।
पछितिर त्यो मिस्टेकलाई सम्झिँदाखेरि पनि त्यति बेला मैले यो मिस्टेक नगरेको भए आज यो हुन्थ्यो होला है भन्ने खालको हुन्छ नि। त्यस्तो तपाईँले जिन्दगीको तिनवटा भुललाई र मिस्टेकलाई सम्झिनु पर्दाखेरि कुन कुन मिस्टेकलाई सम्झिनुहुन्छ?
अब यो मिस्टेकहरू त भन्न मिल्दैन होइन, धेरै छ त्यो चाहिँ मेरो धेरै मिस्टेक छ, ताकि मैले त्यो काम मैले नगरेको भए हुन्थ्यो भनेर मलाई यति आत्मग्लानी भएको छ होइन।
हजुर।
छ मिस्टेकहरू, अब त्यो मिस्टेकहरू यहाँ नभनौँ होइन, पछि भनौँला बाहिर। अनि
दर्शक श्रोताले पनि सुन्नुहुन्छ नि।
त्यस्तो अब मिस्टेक अब त्यो अलि भन्न मिल्ने अवस्थाकै मिस्टेक छैन कि, अलि ठुलै मिस्टेक गरेको छु मतलब भन्दाखेरि आफैलाई पनि त्यो म त्यो सम्झिनै चाहन्न कि त्यो क्षण नै सम्झिन चाहन्न।
हजुर। आफ्नो शब्दमा स्वर दिनुभएको तिनवटा गायकहरूको नाम एकदम आफूलाई मनपर्ने, नै नभए पनि आफ्नो शब्दमै स्वर नभएको गायक भए पनि तिनवटा गायकहरूको नाम लिँदाखेरि कसलाई लिन चाहनुहुन्छ?
गायक लोकदोहोरी
हजुर हजुर
खास म सबैजना दाईहरू मेरो लागि उत्तिकै हो होइन, मैले काम त प्रायसँग गरेको छैन। गायक एकजना चाहिँ रामजी दाई होइन, किनभने उहाँको मलाई छुट्टै प्याटर्न मनपर्छ।
हजुर हजुर
अनि त्यसपछि पशुपति शर्मा दाई, अनि त्यसपछि चाहिँ अर्को एकजना मेरै गीतमा स्वर भर्नु भएको छ नेत्र भण्डारी, उहाँको पनि राम्रो लाग्छ।
हजुर हजुर। गायिकामा?
गायिकामा नम्बर 1 विष्णु माझी नै हो मेरो होइन।
हजुर
म यो विश्वमै कसैको फ्यान हो भने दुईजना व्यक्तिको फ्यान हो क्या, एउटा विष्णु माझी एउटा मेस्सी होइन, दुईजनाको मात्रै फ्यान हो कि म।
हजुर ए हजुर
अनि विष्णु माझी अभियसली आइहाल्यो।
हजुर
अनि अहिले अब पछिल्लो चरणमा देवी घरती दिदी पनि राम्रो लाग्छ स्वर मलाई उहाँको।
हजुर।
अनि पछि चाहिँ पूर्णकला बेसी पनि राम्रो लाग्छ।
आफू एकदमै खुसी भएको क्षण?
मैले पहिलोपल्ट रिवार्ड प्रोग्राम सकेको दिन 2 वर्ष अगाडि, त्यही नै हो खुसी भएको।
यो फिल्डमा हजुरको यस्तो साथी जोसँग आफ्नो हरेक सुख दुःखका कुरा गरेर एकदम मजाले खुलेर हाँस्न पनि सकिने र एकदम मजाले रुन पनि सक्ने खालको साथी,
खै त्यस्तो त यो फिल्डमा त
एक्लै बसेर बेसमा रोएको दिन छ,
छ कैयौँ दिन
के कारण थियो त्यसरी रुनको लागि?
भित्र मनमा गुम्सिएका अनेक पीडाहरूलाई पोखिरहेको क्या मैले आँसु मार्फत होइन। अनि त्यो रुनलाई पनि साथी चाहिन्छ नि, तर म एक्लै त यति धेरै रोएको छु, यति दिन रोएको छु, त्यो अब शब्दमा कसरी वर्णन गरौँ के, रोएको छु धेरै पटक।
हजुर, यो फिल्डभन्दा अब छोडेर बाहिर फिल्डमा जान्छु भनेर कुनै दिन त्यस्तो हुँदाखेरि कुनै दिन त्यस्तो पल आयो कि आएन?
त्यो चाहिँ चुज त गर्नुपर्ने नै हुन्छ समय परिस्थिति अनुसार होइन।
हजुर
अहिले म यही फिल्डमा छु, तर यो फिल्ड भन्ने यस्तो नसा रहेछ क्या होइन, जति नाइ नाइ भन्दा पनि यो फिल्डप्रतिको सद्भाव नै फरक छ क्या होइन।
हजुर हजुर हजुर
अनि मानौँ 2-4 महिनामा एउटा गीत नआएपछि के भयो के भयो टाइपको क्या, आफू त छैन कि होइन, त्यस्तै त्यस्तै टाइपको पनि भइरहेको हुन्छ क्या।
हजुर हजुर।
जस नसा नै हो यो फिल्ड।
आफूले शब्द लेखेको सबैभन्दा मनपर्ने गीत चाहिँ कुन?
मलाई मन परेको शब्द त सबै मनपर्छ, तर मैले लेखेको शब्द विष्णु माझीले गाउनुभएको हो होइन, गाउनुभएको छ, भक्कानिँदै रोलिन मेरी आमा भन्ने शब्द छ।
हजुर, थोरै गुनगुनाउन मिल्छ?
म त कहाँ सक्छु कि, जस तिम्रो बिहेको सुरसार चल्दैछ मेरो ज्यान, जस्तो तिम्रो बिहेको सुरसार चल्दैछ मेरो ज्यान सधैँलाई ढल्दैछ, भक्कानिँदै रोलिन मेरी आमा, तिम्रो बिहेको शुभकामना मेरो मृत्युको समवेदना, जब छापिनेछ एउटै पत्रिकामा भन्ने हो।
यो गीत त्यति बेला एकदम चलेको गीत पनि थियो होइन?
थियो, एकदम चलेको थियो। जसमा रामु खड्का दाईको लय थियो होइन, मेरो शब्द थियो। त्यो चाहिँ मैले लाइफमा फर्स्ट टाइम शब्दको पारिश्रमिक लगेको पनि यही गीतको हो नि,
कति लिनुभएको थियो
40,000।
त्यति बेला?
ल साँच्ची, त्यो त त्यो रामु खड्का दाईलाई पनि थाहा छ होइन।
हजुर
मैले त भनिदिएको मेरो शब्द राम्रो लाग्दैन भने हटाइदिनु होइन, नत्र भने मलाई यति चाहिन्छ।
हजुर
किन भनेपछि मैले त्यतिखेरको सिचुएसनै त्यस्तै थियो क्या। अनि मेरो कम्पनीमा राख्ने भनेको गीत अर्को कम्पनीमा गएको थियो नि त, अनि त्यही भएर मैले अब आफ्नो कम्पनी भएको भए अलिकता कम चाहिँ लान्थेँ, लानु चाहिँ लान्थेँ होइन।
हजुर हजुर।
तर अब मैले आफ्नो त्यत्रो ऊ नै बेचिरहेको छु भनेपछि त आफूले भनेअनुसार हुनु पऱ्यो नि भनेर क्या।
सामना शाहको पहिलो पारिश्रमिक पनि 40,000,
40,000।
अहिले कति छ?
अहिले त यति छ भन्दैन, तर ऊ अनुसार हो कि मान्छे अनुसार बिहे भन्छ। जस्तै अब काम गरिराख्ने तिमी हामी होइन, अरू जस्तै अरू दाईहरू जस्तै गिभ एन्ड टेक हुन्छ काहीँ काहीँ के, किन यो मान्छेहरू यति पारिश्रमिक उति पारिश्रमिक भन्ने होइन, त्यो चाहिँ हुन्छ अहिले चाहिँ।
हजुर हजुर
तर त्यो बेलामा त्यो गीतको कि मैले अरू गीतहरू पनि लेखेको छु होइन, तर अरू गीतको लगेको छैन क्या त्यति।
हजुर।
तर त्यो गीतको चाहिँ मैले 40,000 लगेको। त्यतिखेर विष्णु माझी दिदीको कति थियो भने 1 लाख थियो पारिश्रमिक, दिदीको 1 लाख थियो।
अहिले 7 लाख छ क्या है?
5 लाख छ भन्ने कुरा बजारमा छ,
मैले फेरि अहिले 7 सुनेको छु।
5 लाख भन्ने हो, 5 लाख नै हो।
अब विष्णुमाझीसँग हजुरको सहकार्य गर्ने कस्तो छ प्लान?
गर्छु किनभने पैसा डजन्ट म्याटर क्या होइन।
हजुर
मलाई चाहिँ के लाग्छ भनेपछि विष्णु दिदीको स्वरै राम्रो लाग्छ क्या मलाई होइन।
हजुर
अनि म आत्मसम्मानको लागि गीत गर्ने हो कि कसैलाई देखाउन भ्युजको लागि जस्तो ए बुस्ट गरी गरेर भ्यू ट्रेन्डिङ वान त्यो। अनि जति पनि लेजेन्ड व्यक्तित्वहरूले मेरो गीतहरू सुन्नुहुन्छ नि, मेरो शब्दहरूमा खोट लाउने ठाउँ नहोस् क्या, म त्यसरी काम गर्ने हो।
हजुर हजुर
मलाई भ्युज गएन यो किन गएन भन्ने म कुनै तनाव नै हुँदैन क्या।
हजुर।
मैले गीत गरिरहेको हुन्छु, मेरो आत्मसम्मानको मलाई राम्रो लागिरहेको, जो जसले सुन्नु भएको हुन्छ उहाँहरूले नराम्रो भन्नुहुन्न होइन, फेरि अलि लेजेन्ड व्यक्तिले नै सुन्नुहुन्छ क्या।
हजुर हजुर।
अनि अरू अरूले त के के भन्ला नि, गीत चलेन त्यो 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 कुरामा मलाई केही फरक पर्दैन,
त्यत्रो गीतहरू गरिराख्नुपर्छ विष्णु माझीसँग होइन, कहिले यसरी प्रत्यक्ष भेटेर गफ गफ भएको छ दुईजना बिच?
भएको छैन
मैले त्यो अवसर चाहिँ एकचोटि पाएको छु
हो।
मालाश्री स्टुडियोमा।
प्रत्यक्ष चाहिँ त्यसरी गीत गाउनु भएको छ दिदीले मेरो अगाडि, तर मुख छोपेर
हजुर हो, मुख छोपेर गाउनुभएको थियो। अनि यतापट्टि आउँदाखेरि चाहिँ हाम्रो एकचोटि नै स्टुडियोमा गाउँदाखेरि चाहिँ मुख छोपेर गाउनुभएको थियो, अनि गाइसकेपछि आउँदाखेरिको त्यो, तर त्यति बेला थिएन।
त्यो देखेको मानिँदैन नि, आउँदाखेरि पनि मुखै छोप्नुहुन्छ क्या दिदीले।
त्यति बेला के थिएन भन्दाखेरि मैले भेट्दाखेरि चाहिँ मालाश्री स्टुडियोमा हो, यतापट्टि सुन्दरमणि दाई बस्नुभएको थियो होइन, भर्खर भर्खर यो फिल्डमा आएको थिएँ। अनि त्यो त्यतिखेर त्यो टाइमिङ नै त्यस्तो कस्तो भयो भन्दाखेरि उहाँले मुख छोप्न भ्याउनभन्दा अगाडि नै त्यो भइदियो। अब त्यहाँ त लाइट अफ हुन्छ उतापट्टिको होइन, यतापट्टि टिम बस्नुहुन्छ होइन, ठ्याक्कै कस्तो भइदियो भन्दाखेरि मलाई उहाँलाई हेर्नुपर्ने थियो कि जसरी चाहिँ एक झलक हेर्नुपर्ने थियो। अनि उहाँले मै छोरी सलल माइतीको झल्का भन्ने त्यसो गीत थियो होइन, मालाश्री स्टुडियोमा रेकर्ड भइराखेको थियो।
हजुर हजुर।
अनि म गएर अनि त्यो कुरे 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 अनि अब गीत रेकर्ड सक्यो होइन, अनि ठ्याक्क उसलाई भने अनि अन गरेर जानु न त भनेर होइन, मैले पहिले भन्थेँ कि एकचोटि, अनि ठ्याक्क अनि ढोका खोलेर बत्ती ठ्याक्क अन गरिदिएर चाहिँ मैले त्यसरी हेर्न पाएको, त्यो भेट्छु नै भनेर होइन कि, अनि त्यसरी चाहिँ हेर्ने त्यतिखेरको त्यो सौभाग्य प्राप्त भयो भनौँ न।
ए ए ए ए ए
अब त्यो उहाँलाई हेर्नु त अब एकदम ऊ हुन्छ नि त।
अँ हो नि।
अनि त्यसपछि यतापट्टि आउनुभयो, अनि सँगै बस्यौँ एकछिन नमस्ते भने, अनि यताउतै धेरै कुरै भएन होइन। त्यसरी अब अन्त भर्खर भर्खर नयाँ थिएँ, त्यो कुरा गर्ने पनि अब कुन कुन टपिक्समा कुरा गर्नु थियो र त्यही नमस्ते हेलो त्यो अलिक थोरै एकछिन मात्रै त्यहीँ बस्दाखेरि सुन्दर दाइ यतापट्टि म यहाँ बसेँ, अनि यतापट्टि विष्णु दाइ दिदीको बिचमा बसेर चाहिँ त्यो खालको एकचोटि चाहिँ त्यो अवसर प्राप्त भएको छ मलाई चाहिँ।
ए ठिक छ। नत्र चाहिँ अब गीत गाउनुहुन्छ दिदी स्टुडियोमा आएर, अनि दिदीसँगै दाइ पनि आउनुहुन्छ।
हजुर हजुर
दाइ चाहिँ दिदी चाहिँ सिधै उता रेकर्डिङमै छिर्नुहुन्छ, दाइ यता छिर्नुहुन्छ, अनि गीत गाउनुहुन्छ, फेरि दुईजना जानुहुन्छ।
हजुर
त्यो चाहिँ मैले मेरो दुई तिनवटै गीत रेकर्ड हुँदाखेरि देखेको, तर त्यसरी भेटेको चाहिँ छैन।
हजुर। अब फेरि पाँचौँ संस्करण होइन, अब चाहिँ हाम्रो साधन म्युजिक अवार्ड एन्ड रिवार्ड आउँदैछ होइन।
हजुर
यस्तो भएको छ कि भएको छैन कसैले ल म यति पैसा दिन्छु अवार्ड दिन पर्यो भनेर, यो किनबेचको जमाना छ नि त, यसलाई चाहिँ कसरी ह्यान्डल गर्नु छ?
भएको छ बिर्जुल, भएको छ, कति मान्छेहरू आउनुहुन्छ।
नचाहँदा नचाहँदै अहिलेसम्म किनबेच भएको छ कि नै?
अँ छैन छैन, मेरोमा त जसले जसले अवार्ड पाउनु भएको छ होइन, उहाँहरूलाई गएर सोद्धा पनि हुन्छ क्या होइन, इन्टरभ्यू यहीँ ल्याएर हजुरले इन्टरभ्यू सोध्नु के होइन।
हजुर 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 हजुर
तर मेरोमा त्यस्तो उल्टै पैसा लिनुहुन्छ, अवार्ड नै गर्ने बेला पनि मेरो चाहिँ अवार्ड किनबेच भएन क्या।
हजुर हजुर
अनि रिवार्ड भइसकेपछि त किनबेचको त्यहाँ अप्सनै आएन नि त होइन, त्यो चाहिँ छैन बिर्जुल।
हजुर। अफर चाहिँ गर्नुहुन्छ म यति पैसा?
अफर चाहिँ गर्नुहुन्छ मान्छेहरूले, कसैले जुरी बस्नलाई हुन्छ नि अनि अफर गर्नुहुन्छ, कसैले अवार्डकै अफर गर्नुहुन्छ।
हजुर
अब उहाँहरूलाई म के भन्छु भनेपछि उहाँहरूलाई चाहिएर नै अफर गर्नुभएको हो कि, जसलाई चाहिएको हुन्छ उसले किन्नु पनि पर्छ क्या।
हजुर हजुर
किन भन्नु न, अरू अरू अवार्डमा अब अवार्ड आयोजकले त गएर तपाईँ किनिदिनुहोस् मेरो अवार्ड भन्दै भन्दैन क्या एट फर्स्ट होइन।
हजुर।
जो अवार्ड चाहिएको मान्छे उहाँहरूले नै मलाई चाहिएको छ, मलाई यतिमा दिनुहोस् भन्नुहुन्छ। त्यो अवार्ड आयोजकको दोष पनि होइन जस्तो लाग्छ क्या मलाई, लिनेको दोष हो नि त्यो त।
लिनेको दोष भयो।
अनि उल्टै आफूले अवार्ड किनेको छ होइन, लाज पनि नभएको, अनि अर्को ठाउँ गएर फेरि अवार्डको यस्तो यस्तो भयो, मतलब यसरी किनेँ मैले यति हजारमा किनेँ भनेर आफ्नै बेइज्जत आफैले गरिरहेको हुन्छ क्या।
हजुर हजुर
त्यो त राम्रो होइन नि त।
हजुर
उसले त आफ्नो आफ्नो के आफ्नै बेइज्जत गरेको क्या त्यो, आफूमा क्यापेसिटी छैन भन्ने टाइपको क्या।
हजुर हजुर। बजारमा भइरहेको अरू अवार्डभन्दा एकदम निष्पक्ष भएर चाहिँ साधन म्युजिक अवार्ड एन्ड रिवार्ड चाहिँ अगाडि बढिराखेको छ, यसरी बुझ्दा मिल्छ।
200% पेट्रोल जसले अवार्ड पाउनु भएको छ, जसले सम्मान पाउनु भएको छ, उहाँहरूलाई यही ठाउँमा ल्याएर पनि सोध्न सकिन्छ होइन।
हजुर
रिवार्ड भनेको हामीले पैसा लिने नै होइन एट फर्स्ट, त्यो हामीले भन्नै मिल्दैन।
हजुर
जति पनि उठाउन सके स्पोन्सरदेखि हो होइन, अनि होइन भनेपछि हामीले त्यसरी अवार्ड त्यसरी त्यो किनबेच बेच बिखन त्यो त एउटा सरकारले गर्छ क्या।
हजुर हजुर
त्यही भएर मैले हाम्रोमा चाहिँ त्यो छैन है।
हजुर
अनि अब अरूमा पनि नहोला क्या, अवार्डहरूमा पनि किन्ने मान्छे नै नराम्रो हो क्या, म चाहिँ त्यो भन्छु।
हजुर हजुर हो। अब छिट्टै नै पाँचौँ संस्करण आउँदैछ साधना म्युजिक एन्ड रिवार्डको होइन, त्यसको लागि अग्रिम शुभकामना छ।
Thank you so much.
मैले हजुरलाई सोध्न छुटाएको र हजुरलाई दर्शकहरूलाई भन्न मन लागेको कुनै चिज छ? हामी अन्तिम अन्तिमतिर छौँ।
तपाईँ प्रेममा पर्नुभयो कि नै भनेर सोध्नु भएन नि। आइया।
त्यो क्वेसन पनि अब सोध्नुपर्छ।
अनि के अरे तपाईँले के भन्छ, तपाईँलाई प्रेम प्रस्तावहरू आउँछन् कि नै? यति राम्रो भएर म यति राम्रो भएको कुनै महत्त्व नै छैन।
यस्तो हो नि त, हजुरले जति काम गर्नुभएको छ नि अरूको नराम्रो कामलाई सुन्दरताले छोप्छ होइन, हजुरको सुन्दरतालाई हजुरको राम्रो कामले छोपिसकेको छ क्या।
हजुर है, thank you.
त्यो भएर तपाईँ यति राम्रो हुँदाखेरि प्रेमको प्रस्ताव आउँछ कि नै, त्यसमा डाउट नै छैन। तपाईँले यति राम्रो राम्रो काम गर्छ, सुन्दरता त तपाईँको छ नै छ होइन।
हजुर
तपाईँले त्यो अनुसारको सुन्दरता भन्दा पनि आफूले गरेको सुन्दरताको कामले गर्दाखेरि तपाईँले मान्छेमा यति राम्रो छाप छोड्नु भएको छ होइन। तपाईँ त सबैको आँखाको नानी एउटा बनिसक्नु भएको छ। तपाईँले प्रेम प्रस्ताव आउँछ कि नै भनेर सोध्नु नै त्यो क्वेसनको, हामीले क्वेसन सोध्नु नै मूर्खता हो।
है, ठिक छ।
प्रेममा चाहिँ पर्नुभयो कि नै, कतिपटक पर्नुभयो यदि पर्नुभयो भने?
प्रेममा चाहिँ अब यस्तो हो कि प्रेम भन्ने कुरा बिर्जल
हजुर
लिने कुरा होइन कि दिने कुरा हो।
हजुर
मैले हजुरलाई प्रेम गर्छु भनेपछि हजुरले मलाई प्रेम गर्नै पर्छ भन्ने छैन, छँदै छैन।
हजुर हजुर होइन होइन
सापट्टि हो र पैसा हो र त्यो मैले दिएको छु, हजुरले पनि दिनै पर्छ।
होइन
प्रेम भन्ने कुरा यस्तो चिज हो जसलाई दिइरहन पाऊँ के।
हजुर
अनि मलाई प्रेम नगर्ने मान्छेहरूलाई पनि म प्रेम दिइरहन्छु होइन, प्रेम गर्नेहरूलाई त त्यो फरक भइहाल्यो, प्रेम नगर्ने मान्छेलाई पनि दिइरहन्छु। अब प्रेममा पर्ने नपर्ने भन्ने कुरा मैले सुरुवातमै भनिसकेँ होइन, यो त मैले मजाक गरेको होइन, किन नसोधेको भनेर एकछिन।
हजुर हजुर। त्यो कुरा त्यहाँ आइसकेपछि सोधिएन पनि।
ठिक छ।
हाम्रो कस्तो हो भने एउटा अलग्गै खालको कुराहरू एउटा व्यावहारिक हुन्छ कि एउटा कामप्रतिको कुराहरू मात्रै भयो, रमाइलो पनि कुरा भइरहेको थिएन नि त। लास्टमा आएर यतिको टपिक छ, अलिकतिमा पनि हाँस्न पायौँ नि त।
जे भए पनि अलिकति रमाइलो पनि गरौँ न त।
हजुर
हजुरसँग यो फर्स्ट टाइम, म लाइफको फर्स्ट टाइम यसरी इन्टरभ्यूमा बोलिरहेको छु होइन।
हजुर
यो हजुर पनि भाग्यमानी हो कि खास होइन।
हजुर हजुर। टेलिभिजन इन्टरभ्यूहरूमा, युट्युबको इन्टरभ्यूहरू नजाने मान्छे होइन, अनि योचोटि कसरी चाहिँ?
म त यति यस्तो हो क्या, कुनै कुनै मान्छेको जवाफ नै काट्न सकिँदैन नि होइन, त्यसमा तपाईँ पढ्नुहुन्छ कि।
हजुर, thank you so much.
किन भनेपछि यस्तो हो कि मलाई धेरै ठाउँदेखि हजुरलाई पनि थाहा छ होइन, किनभने हजुर हामी त बाहिर पनि यत्तिकै भेटिरहेको हुन्छ कहिले चिया खानालाई होइन।
हजुर हजुर हजुर
अनि यति धेरै इन्टरभ्यू, मेरो थर्ड रिवार्ड हुने बेला पनि धेरै ठाउँको इन्टरभ्यूमा बोलाइराख्नु भएको थियो क्या, मलाई फोन पनि आइरहेको थियो, तर म कहीँ पनि नगएर फर्स्ट टाइम ग्लोबल के अरे ग्लोबल टिभीमा म यसरी यसमा इन्टरभ्यू दिँदैछु।
हजुर। ग्लोबल टिभीमा talk time with Prijwal.
हजुर पनि भाग्यमानी हो, जो कि मेरो पहिलोपल्ट यत्रो वर्ष भयो इन्डस्ट्रीमा लागेको, पहिलोपटक इन्टरभ्यू लिन पाउनु भएको छ क्या।
हजुर, Thank you so much. अन्तिम अन्तिमतिर हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा छोडी जाने प्रेमीहरूको लागि के, सबै प्रेमीहरूको लागि एउटा मुक्तक भन्छु अनि छुट्यौँला होइन।
हजुर हजुर हजुर
सारा सपना सिसा झैँ चर्किए आज, आफ्नैले घाउमा नुन छर्किए आज, हिजो आए सामनाको जिन्दगी बर्बाद पार्न।
हजुर
सारा सपना सिसा झैँ चर्किए आज, आफ्नैले घाउमा नुन छर्किए आज, हिजो आए सामनाको जिन्दगी बर्बाद पार्न, जो जतादेखि आएका थिए नि बिर्जल त्यतै फर्किए आज, सारा सपना सिसा झैँ चर्किए आज।
हजुर।
हस्, thank you.
वाह, यस्तै गजलहरू होइन, मुक्तकहरू, कविताहरू हजुरलाई सधैँ फुरिराखुन् होइन, यसरी नै हामीले सुन्न पाइराखौँ।
हजुर
त्यस्तै गरी गीत सङ्गीतमा हजुरका शब्दहरू सधैँ गुन्जिराखौँ, सुन्न पाइराखौँ होइन। अझै उज्जवल भविष्यको कामना गर्छौँ। धेरै धेरै तपाईँले प्रगति गरिसक्नु भएको छ यो उमेरमा, अझै एकदम step by step step by step प्रगति भएको देख्न पाइराखौँ होइन। Thank you so much, हजुरको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
टक टाइम विथ प्रिज्वललाई माया गरेर यहाँसम्म आइदिनु भएको छ, त्यसको लागि हजुरप्रति एकदमै आभारी व्यक्त गर्दछु।
हस्, thank you Birjol. अनि के भन्छ, मलाई पनि यहाँ आउन चाहिँ पहिल्यैदेखि मन त थियो होइन, तर मैले इन्टरभ्यू कहीँ नदिएको भएर त्यति धेरै मन पनि थिएन।
हजुर
हजुरको रिक्वेस्टमा होइन म फर्स्ट टाइम आएको छु।
हजुर
जस मलाई खुसी लागेसँग यसरी आफ्ना मनका अन्तरङ्ग कुराहरू खुलेरै भन्न पाउँदा होइन, आज मन हल्का भएको महसुस भएको छ।
हजुर हजुर
जस हृदयदेखि नै आभार हजुरप्रति र क्यामेरामा हुने दाईप्रति पनि होइन,
हजुर हजुर
यतिन्जेल हामीलाई सुनेर बसिराख्नु भएको छ।
हजुर
अनि दर्शकहरूलाई हार्दिक सम्मान होइन, उहाँहरू भएर नै हामी छौँ, त्यति।
हजुर हजुर। हस्, thank you so much.
हस्, thank you.
यति बेलासम्म टक टाइम विथ प्रिजल हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हेर्दै गर्नुहोस् talk time with Prijal, global television HD. Thank you.